हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आज फेरि कैलाश शिरोहियालाई 3 दिन म्याद थपियो भन्ने कुरा आएको छ, के सत्य हो सर?
अब यस्तै आएको छ अनलाइनतिर होइन, अब 3 दिन म्याद थप्यो भनेर आएको छ। अब यसले चाहिँ के देखायो भन्दा पहिलो कुरो न्याय मरेको रहेनछ भन्ने कुरा फेरि प्रमाणित गर्यो। दोस्रो कुरो चाहिँ कैलाश प्रसाद शिरोहिया आज एम्बुलेन्स चढेर गए, हेर्नुहोस् एम्बुलेन्समा, हेर्नुहोस् है।
ए अँ ए
अब त्यस पछाडि त प्रभाव पार्न सकिन्छ कि भन्ने कुरो थियो। यता टेलिभिजन र पत्र पत्रिका मार्फत चाहिँ उहाँको पक्षमा आवाज आएको आइछ, हेर्नुहोस् है।
आएको आइ छ नि।
हो, प्राध्यापकहरूले शुद्ध, पत्रकारहरूले त सधैँ छँदै थिए होइन। आज त कान्तिपुरमा आर्टिकल लेख्नेहरूले समेत कान्तिपुर पब्लिकेसनकै हलमा गएर चाहिँ उनलाई अन्याय भयो भनेर बोल्न थाले, हेर्नुहोस् है। विचाराधीन मुद्दामा बोल्दाखेरि मदन कृष्ण श्रेष्ठको अवस्था के भयो आज? अस्ट्रेलियामा गएर रुँदै चाहिँ तपाईँको माफी माग्नु परेको परेन, घोडा टेक्नु परेको परेन। 48 वर्ष लगाएर कमाएको इमेज 48 घन्टामा हेर्नुहोस् सक्यो।
झन्डै सिधेको
हेर्नुहोस् है, 85% जसले टिकट काटेको थियो सबैले टिकट फिर्ता लगाएर अस्ट्रेलियामा टिकटै फिर्ता, हेर्नुहोस् आएर।
टिकटै फिर्ता लगाएर,
त्यस्तो गरिसके पछाडि कार्यक्रमको टिकट फिर्ता, हेर्नुहोस्।
ए कार्यक्रमको टिकट फिर्ता।
अब चाहिँ कार्यक्रम पनि अब हुने हो कि नहुने हो, फर्किनुपर्ने स्थिति आयो। उहाँहरूको निराश हेर्नु त भक्कानिनु भयो उहाँको, देख्नुभयो नि तपाईँले। त्यस कारणले गर्दाखेरि कमसेकम अब यो मुद्दामा कैलाश प्रसाद शिरोहियाको मुद्दामा चाहिँ पूर्ण छानबिन हुने भयो कि पूर्ण। हेर्नुहोस्, प्रहरीले 5 दिनको समय माग्यो, 3 दिन समय थपिदियो अदालतले। यसले के देखिन्छ भन्दा त्यहाँका न्यायाधीश पनि जिउँदो न्यायाधीश रहेछ, उनले सब कुनै कुरा प्रभाव गरेनन्।
अचम्म लाग्यो।
हेर्नुहोस् है, कति चाहिँ प्रभाव चाहिँ परेको थियो होला। वरिष्ठ अधिवक्ता सहित, पूर्व चाहिँ तपाईँ न्यायाधिवक्ता सहित, महान्यायाधिवक्ता सहित अदालतको सेटिङ मिलाउन सक्ने बिग बोस वरिष्ठ चाहिँ तपाईँको अधिवक्ता सहित 11 जनाको टोलीले बहस गर्दा पनि चाहिँ तपाईँको चाहिँ त्यो बहस चाहिँ फितलो भयो र अनुसन्धान अझै गर्न पर्ने भयो, पूर्ण भएन भनेर कमसेकम अदालतले त्यो ठहर गर्यो र 3 दिनको समय थप्यो। अब मलाई के लाग्छ भन्दा अब अर्को पटक यिनी जाँदाखेरि चाहिँ अब सलाइन पानी लाएरै जान्छन्, हेर्नुहोस् सलाइन पानी लाएर जान्छन्, मुखमा चाहिँ तपाईँको चाहिँ अक्सिजन लाएर जान्छन्, हेर्नुहोस् त्यो परिस्थिति हुने भयो।
ए सलाइन
अब हेर्नुहोस्, किन भन्दा यो 9 दिन कैलाश प्रसाद शिरोहियालाई 9 दिन हिरासत राख्नु भनेको नि सर्वसाधारणलाई 9 वर्ष राखे जस्तो। हेर्नुहोस्
जनकपुर बस्न फेरि कति गाह्रो उनलाई होइन। अब उनको त जनकपुरमा जायज यता छैन भन्ने कुरा नि सुनिएको छ। हुन त कति मान्छे आएर बोलिरहेछन् उनको बुवा त हाम्रो छिमेकी थिए, हाम्रो यो थिए त्यो थियो भनेर बोलेका छन्। अब हिजो एकजना डार्क फाइल्सकै अडियो चाहिँ बाहिर ल्याउने मान्छेले भन्नुभएको छ उनी त भारतका, उनको के भारतमा के भएर चाहिँ के केस लागेर नेपाल आएको भनेर पनि आरोप लगाएका छन्।
अब हेर्नुहोस् होइन, धेरै कुरा अब छानबिन हुन्छ क्या डेप्थमा।
यद्यपि त्यसको सत्यता हामीलाई थाहा छैन, प्रमाण उनीसँग होला।
अब त अनुसन्धान त डेप्थमा जाने भयो। हेर्नुहोस्, अब कतैतिरको पनि हेर्नुहोस् है, आन्तरिक बाह्य शक्तिहरूले जति दबाब दिने, म त दबाबै जस्तो देखिनँ हेर्नुहोस् अहिले त होइन। हामीले जुन शक्तिको चाहिँ आडमा यिनी छन् भनेको थियो त्यो शक्ति नै चाहिँ होइन रहेछ। हेर्नुहोस् है, यिनी चाहिँ हाउगुजी बनाएर चाहिँ नेपालका व्यापारी ठगिरहेको रहेछन् भन्ने कुरा बुझ्यो, ब्ल्याकमेलिङ। अब मलाई जहाँसम्म लाग्छ ओह्रालो लागेको मृगलाई बाछोले लहट्छ नि, अब त्यो गुडुली सेर कहाँ कहाँबाट खान्छ नि उनीहरूले पनि भन्छन् अब त ठेका लगाइदिउँ तँलाई, त गुडुली सेर माग्ने, त्यहाँ पनि अब चाहिँ तपाईँको
30वटा कम्पनीको रे गोल्डन सेट
हो अरबौँ भनेर बिमा पोस्टले लेख्यो, अरबौँको गुडुली सेर चाहिँ बिमा पोस्टले लेखे अनुसार। हेर्नुहोस्, अब उनको सम्पत्ति शुद्धिकरण मुद्दा हाल्नुपर्छ, एउटा जिउँदो छोरो कोही निक्लेर हो।
परिसक्यो भन्ने पनि सुनेको थिएँ कता।
हिजो परिसक्यो भन्ने सुनेको छु, तर मिडियामा आएको छैन। मैले सुनेको अधिवक्ता, एकजना अधिवक्ताले हिजो हाल्नुभयो भन्ने सुनेको छु, आज मात्र मैले सुनेको, तर न्युजमा नआए भएको कारणले गर्दाखेरि नबोलेको मैले। त्यही भएर त्यो पनि हिम्मत गर्नुपर्छ अब। र अब कमसेकम यो फोहोर कसिङ्गर चाहिँ एकचोटि सफा गर्नुपर्छ कि मुवा नै सफा गर्नु पऱ्यो क्या। अब हेर्नुहोस्, त्यस कारणले गर्दा अब हार्वर्डमा पढेको बुहारीले मुर्दाबाद भने पनि यहाँ चाहिँ तपाईँको नेपालको कानुनले छोड्दैन।
त्यो त हो सर होइन, त्यो
हेर्नुहोस् हो, अनि हार्वर्डमा पढेको बुहारीले मुर्दाबाद भने पनि अब चाहिँ नेपालको न्यायालयले त्यो सुन्दैन।
हार्वर्डमा पढाए उहाँ त।
र चाहिँ तपाईँको अहिले के देखियो भन्दा कसैलाई पनि न्यायको आँखामा सानो ठुलो भन्ने हुँदैन भन्ने कुरा चाहिँ आजबाट प्रमाणित भयो। हामीले नै भनेको थियौँ 12 घन्टामा उनी आउँछन्, राति जान्छन्, भोलिपल्ट हाजिर गर्छन्, त्यही गाडीमा फर्किन्छन्, मुख धुने यहाँ आइपुग्छन् भन्ने सोचेँ हामीले। अब मुख त अब कति दिनसम्म कहाँ धोयो, कति दिन कहाँ धोयो, अब हेर्नु त चिसो पानीले नुहाएर आउने भयो।
आज अलिकति म पनि बोल्छु है सर।
हुन्छ,
मैले हिजो पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीजीसँग भेट गरेँ होइन, अनि उहाँसँग धेरै लामो कुराकानी भयो। मैले तपाईँलाई केही कुरा त तपाईँलाई पनि सुनाएको थिएँ। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यही कान्तिपुरमा छापिएछ कि उहाँको चारवटी श्रीमती भनेर।
ए।
अनि उहाँको श्रीमती त्यही हुनुहुन्थ्यो होइन। खोइ त कान्तिपुरले अहिलेसम्म त्यो चारवटा अरू तिनवटा श्रीमती चाहिँ को हो भनेर अहिलेसम्म प्रमाणित किन गरेन, मेरो श्रीमानको चरित्र हत्या किन गर्यो भनेर उहाँ धुरु धुरु रुँदै हुनुहुन्थ्यो कि।
ए।
अनि उहाँ हाम्रो देशका प्रधान न्यायाधीश 5 पटक जन्मे भनेर टाइटल लेखाएको छ,
हजुर।
तर अहिलेसम्म काहीँ पनि प्रमाणित भएन उनको के भन्छ डेट अफ बर्थ चाहिँ फरक फरक हो भनेर। आखिर उनको त नागरिकता त एउटै हो, नागरिकता नम्बर त एउटै हो, उनको जन्ममितिलाई चाहिँ विवाद बनाएर कान्तिपुरले यति खेद्यो यति खेद्यो, मलाई काहीँ बोल्ने ठाउँ पनि दिएनन् भन्नुहुन्थ्यो होइन। अझ सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने जुन संसदीय सुनवाई भयो नि उहाँको सन्दर्भमा, तपाईँलाई याद छ कि छैन, त्यो संसदीय सुनवाईमा चाहिँ कान्तिपुरमा आएको मिडियाको कटिङ हालेको रहेछ सर।
हजुर हो।
त्यो फाइलै उहाँले मलाई देखाउनु भयो, संसदीय समितिको फाइल।
ए। ए।
अनि कान्तिपुरमा जे लेखिन्छ त्यो त प्रमाण हुँदो रहेछ सर।
हजुर।
अब इन्ट्रेस्टिङ कुरा के भने आज राजेन्द्र लिङ्गदेनले पनि पत्रकार सम्मेलन गर्नुभयो अनि उहाँले के भन्नुभएको छ भने कान्तिपुरमा यत्र यत्र प्रमाणहरू आएको छ रवि लामिछानेको बारेमा, उहाँले चाहिँ त्यो छानबिन समिति बनाउनको लागि आलटाल गर्नु हुँदैन, उहाँले आफूले आफूलाई चाहिँ निर्दोष साबित गर्नुपर्छ होइन, यो उसमा जानुपर्छ भन्नुभएको छ कि। अनि कान्तिपुरले जे लेख्यो त्यही प्रमाण हुँदो रहेछ। कस्तो अचम्मको देश सर यो, हेर्नुहोस् त। अब हेर्नुहोस् है, तपाईँलाई इन्ट्रेस्टिङ कुरा म भन्छु।
ओ। हजुर।
आज फेरि यो सहकारी घोटाला प्रकरणमा चाहिँ संलग्न भएको भनेर गृहमन्त्री पदबाट समेत हटाइ पाऊँ भनेर रवि विरुद्ध रिट पर्यो।
हो।
अब ल हेर्नुहोस् है, कान्तिपुरमा प्रमाण छाप्या छ भनेर राजेन्द्र लिङ्गदेनहरू बोल्छन्, गगन थापाहरू कान्तिपुरको कटिङलाई प्रमाण मान्छन्।
बोल्छन्।
अनि अब सर्वोच्चमा मुद्दा पर्यो। अझ मैले सुनेको सर्वोच्चमा कसरी कैलाश शिरोहियालाई छिराइयो, कुन तपाईँको श्रीमानले छिराउनु भयो, कुन श्रीमानले बढाउनु भयो, कुन श्रीमानलाई उहाँले के सहयोग गर्नुभयो र कसरी कान्तिपुरको दबदबा चाहिँ सर्वोच्चभित्र रह्यो भन्ने कुरा उहाँले सबै भन्नुभएको छ।
प्रधान न्यायाधीश हो। हजुर।
अब सर्वोच्चमै त्यो परिसके पछाडि त गृहमन्त्री रवि लामिछानेको पद चाहिँ अब खतरामा पर्यो कि भन्ने डर लाग्न थाल्छ मलाई।
अब यस्तो छ, तपाईँले एकदम भास्ट कुरा गर्नुभयो, गहिराइमा गएर यसको अध्ययन गर्नुपर्छ र यो कुरालाई जनतालाई बुझाउनुपर्छ। तर हामीले अहिले कति भन्न सक्छौँ भन्दा भन्न मिल्ने मात्रै भन्न सक्छौँ। हेर्नुहोस्, भन्न मिल्ने मात्रै भन्न सक्दाखेरि के हो भन्दा सारमा
होइन, कान्तिपुरमा छापिएपछि प्रमाण हुँदो रहेछ क्या। सुन्नुहोस् सर, एउटा कुरा सुन्नुहोस् न, प्रधान न्यायाधीशले समेत, न्यायाधीशहरूले समेत पहिला कान्तिपुर हेर्ने अनि गएर फैसला गर्ने रे।
बहस गर्ने, त्यसपछि फैसला गर्ने। हेर्नुहोस्, त्यसलाई प्रमाण हो।
कान्तिपुर हेरेर, कान्तिपुर देखाएर बहस गर्ने, कान्तिपुर हेरेर फैसला गर्ने।
अनि त्यति मात्रै हो र सर्वोच्च अदालतभित्र कान्तिपुरको डेस्क, ल हेर्नुहोस्, कसले छिरायो, कसले छिरायो?
अनि सुन्नु भएन,
सर्वोच्च अदालतभित्र कान्तिपुरको डेस्क कसले छिरायो?
जबकि कुनै पनि देशमा तपाईँको प्रधान न्यायाधीशलाई चाहिँ त्यो फैसला छ भने उसलाई पत्रिका पढ्न पनि ब्यान गरिन्छ, अदालतभित्र पत्रिका पनि पठाइँदैन रे।
पाइँदैन। हो। हेर्नुहोस्, पहिलो कुरो कुन प्रधान न्यायाधीशले सर्वोच्च अदालतभित्र कान्तिपुरको डेस्क छिरायो? नम्बर 1, सबैभन्दा ब्लन्डर, ती सबै जीवितै छन् अहिले। कसले सहयोग गर्यो, कसले त्यो छिरायो डेस्क छुट्टै, अनि कुन कुन प्रधान न्यायाधीशले चाहिँ ग्रिन सिग्नल दिएर पत्रिका पढ्दै गएर बहस गरे एउटा। हेर्नुहोस् है, सेटिङमा त्यति मात्र हो र अलि चाहिँ तपाईँको चाहिँ बहादुर जस्तो देखिने प्रधान न्यायाधीशले समेत चाहिँ तपाईँको चाहिँ कान्तिपुर पत्रिकामा आफ्नो पुस्तक चाहिँ तपाईँको चाहिँ को बिक्रीको निमित्त विज्ञापन हालेर पब्लिसिटी गराएर चाहिँ पुस्तक बेच्नुभयो भन्ने कुरा पनि आरोप आयो, होइन त?
हो भने सेटिङमा अझ कैलाश सिरोही छ, सेटिङ गर्ने पब्लिसिटी, कान्तिपुरले पब्लिसिटी गरिदियो, त्यो पब्लिसिटी गरिदिए बापत चाहिँ उहाँले के पाउनु भयो भन्ने प्रश्न उहाँले उठाउनु भएको छ कि।
त्यति मात्रै हो र मैले आज त अर्को कुरा पो सुनिरहेको छु, त्यो पुस्तक पनि अर्कैले लेखिदियो भन्ने पो कुरा सुनिरहेको छु त।
हो, त्यो त हो, त्यो त नामै छ त।
ल हेर्नु त, अर्कैले फेरि त्यो पनि त्यही तपाईँले अहिले हामीले कुरा गरेको थियो, त्यो पत्रिकाको चाहिँ कुनै बेलाको कर्मचारी हो अरे, उसले लेखिदिएको अरे। हेर्नुहोस्, त्यो पनि त्यस्तो समय त्यति मात्रै होइन, त्यही पत्रिकाको लिगल हेर्ने कर्मचारी खुलाउन चाहिँ प्रतिस्पर्धाबाट खुलाएको रे, अनि सर्वोच्चको त्यो देशमा गएर बस्ने रे। हेर्नुहोस्, ल हेर्नुहोस् है, यसरी कसले छिरायो, कसले ग्रिन सिग्नल दियो,
होइन, पत्रिकाले सर्वोच्चभित्र त्यो डेस्क राख्ने अनुमति कसले दियो कि?
कसले दियो? हेर्नुहोस् है, अब यो प्रधान कुन प्रधान न्यायाधीश हो, जीवित हुनुहुन्छ, अब यो जाने बुझेको मान्छेले यो कुरा बाहिर ल्याउनु पर्छ।
यो नियम सङ्गत छ,
हेर्नुहोस्, हामीलाई यो कुरा थाहा छैन, तर जीवितै हुनुहुन्छ भन्ने कुरा पनि सुनियो।
सबै जीवित छन्
कुन प्रधान न्यायाधीश हो, कुन कुन, फेरि एकजना हो र तिन चारजनाको नाम आयो। हेर्नुहोस्, सबैले ग्रिन सिग्नल दिएको। हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ हो, त्यस पछाडि के हिसाब किताब बिग्रियो, हिसाब किताब बिग्रिसके पछाडि चाहिँ तपाईँको समस्या सिर्जना भएको, पछि चाहिँ सम्बन्धित चाहिँ तपाईँको के भन्दा चाहिँ सम्बन्ध टुटेको भन्ने कुरा नै आइरहेको छ।
हो त, पालै पालो। एकजना त कान्तिपुरकै लिगल एडभाइजर हुनुहुँदो रहेछ जो अहिले न्यायाधीश हुनुहुन्छ।
अनि ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुरा छानबिन हुनुपर्छ। यहाँ ठुलो चाहिँ षड्यन्त्र रहेछ हरेक मुद्दामा चाहिँ। तपाईँ किन गरिब जनताको मुद्दा बल्ल हेर्नुहोस् है, अब चोलेन्द्र शमशेर जबरा आफैले पनि प्रायश्चित गर्नुपर्छ जनतालाई।
चोलेन्द्रले किन भन्दो रहेछन् भन्ने कुरा अहिले पो म त झललल भयो क्या। चोलेन्द्र रहेछ नि त बिगारी त, सब त त्यही मान्छे रहेछ नि त।
हो, चोलेन्द्र शमशेर जबराले कान समातेर लाइभमा आएर माफी मागेर मैले जीवनमा ठुलो गल्ती गरेँ भनेर चाहिँ तपाईँको चाहिँ जनतासँग माफी माग्नुपर्छ।
कान्तिपुरको अवहेलना मुद्दा पेशी तोक्दाखेरि सबभन्दा पहिला चाहिँ बहिष्कार गर्ने चोलेन्द्र शमशेर जबरा, आखिर उनलाई त्यस्तै गरी सिद्ध्याए होइन?
बेन्च नै बहिष्कार गर्ने हो, बेन्च नै बहिष्कार गर्ने।
कर्नीको भर्नी त पर्दो रहेछ नि त यही जुनीमा।
अनि यही जुनीमा गरेको अपराधको सजाय अहिले यही जुनीमा भोग्नुपर्छ भन्ने कुरा प्रमाणित भयो।
जसरी बेन्च बहिष्कार चाहिँ तपाईँको चोलेन्द्रले सुरुवात गरेका थिए त्यही उनले भोग्नु पर्यो।
त्यही भएर त रहेछ उनले भने बरु चोलेन्द्र शमशेरलाई बनाइदिए हुन्छ प्रधान न्यायाधीश भनेको कारण त्यो रहेछ।
कैलाश शिरोहिया,
कैलाश शिरोहियालाई भनेको कारण चोलेन्द्र शमशेरले त्यो रहेछ, सबै कुरा थाहा भएर।
किनभने त्यही कान्तिपुरको अवहेलना मुद्दा भए पछाडि अनि बल्ल यो कुरा आयो, उहाँको नागरिकता सम्बन्धी विवादको कुरा ल्याइयो। फेरि विवाद पनि कसरी ल्याइयो भने म तपाईँलाई एउटा पढेर सुनाउँछु, बडो इन्ट्रेस्टिङ छ क्या यो, अलिकति पढ्नै मन लागेको छ मलाई होइन।
ल सुनाउनु न।
मैले सबै फोटो खिचेर ल्याएको छु उहाँले दिनुभएको जति प्रमाण। कान्तिपुरको तपाईँको हेडलाइन हेर्दाखेरि त ओहो छक्कै परिन्छ भने चारवटा श्रीमती रे, खोइ त कान्तिपुरले आजसम्म प्रमाणित गरिदिनु पर्दैन
ओ ल हेर्नुहोस् त, जबरजस्ती मान्छेलाई मिडिया ट्रायल गरेर एउटै मान्छेको विषयमा 4 वर्षसम्म न्युज लेखेर 4 वर्ष खेलेको रे, 4 वर्षसम्म न्युज लेखेर सम्पादकीय लेखेर खेदेको छ, अनर्गल प्रचार गरेर कपोकल्पित समाचार लेखेर चाहिँ तपाईँको पदै खाइदियो र उनलाई चाहिँ तपाईँको चाहिँ गएर आफ्नो कुरा राख्ने मौका पनि दिएन।
आज।
आज चाहिँ देशको प्रधान न्यायाधीश भइसकेको मान्छे चाहिँ कोपमा परेर पीडामा परेर आफूले पीडा पनि पोख्न सकिरहेको छैनन्। हेर्नुहोस्, र पीडा चाहिँ मनभरि लिएर चाहिँ तपाईँको चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो गरी बस्नु परेको छ।
होइन, कोप भाजनमा पनि कसरी पारिँदो रहेछ भन्ने कुरा पनि छ।
अनि त्यस गर्दाखेरि यो सबै मिडिया ट्रायल हो। मिडिया ट्रायलको नाइके नै चाहिँ तपाईँको चाहिँ कान्तिपुर रहेछ भन्ने कुरा चाहिँ अब चाहिँ गोपाल पराजुलीको अन्तर्वार्ताबाट पुष्टि हुन्छ। अब हामी त सर्वोच्च अदालतभित्र चाहिँ तपाईँको चाहिँ अब बढीले मुस्किलले म 5-7 चोटि छिरिरहेको छु छिर्न चाहिँ। हेर्नुहोस्, त्यहाँभित्रको आन्तरिक कुरा थाहा हुने कुरा भएन। ए कान्तिपुरको डेस्क भन्ने कुरा नि भर्खर भर्खर हामीले थाहा पायौँ। हेर्नुहोस् है, अनि पत्रिका पढेर चाहिँ फैसला गर्छन् भन्ने कुरा नि बल्ल थाहा पायौँ। फलानु प्रधान न्यायाधीशको पुस्तकको चाहिँ फ्रीमा चाहिँ विज्ञापन गरिदियो भन्ने कुरा नि हामीले थाहा पायौँ। हेर्नुहोस् त कस्तो हुँदो रहेछ भित्रभित्र षड्यन्त्रै षड्यन्त्र चाहिँ तपाईँको खाने मुख नभएको होइरहन्छ क्या। कसरी खाने, सिधै खाने कि घुमाएर खाने कि जनताको आँखामा छारो हालेर खाने कि हिजो खायो खायो डकारेर चाहिँ तपाईँको पछि राष्ट्रवादी हुनको निम्ति ठुलो स्वर गर्ने कि यस्तो पो हुँदो रहेछ यहाँ त। यस्तो चलखेल चाहिँ हुँदो रहेछ र जनतालाई चाहिँ आँखामा छारो हालिँदो रहेछ। यो कुरा दुधको दुध पानीको पानी अब चाहिँ पूर्व प्रधान न्यायाधीशहरूले बोल्नुपर्छ, होइन भने जसले यो गल्ती गर्यो पत्रिकालाई चाहिँ न्यायालयभित्र छिराएर उनलाई चाहिँ तपाईँको गोर्खे लौरी कसेर चाहिँ कुमारी चोकमा डल्ल्याउनु पर्छ।
यो कान्तिपुरकै कटिङ हो सर होइन। प्रधान न्यायाधीश 5 चोटि जन्मे, प्रधान न्यायाधीशको 5वटा जन्ममिति भन्ने सन्दर्भमा लेखिएको समाचारको एउटा कटिङ म पढेर सुनाउँछु। कलम बनाएर टेबलै बनाएको छ। प्रधान न्यायाधीशको 5 प्रकारका जन्ममिति भन्नुभएको छ। एकातर्फ जन्ममिति, एकातर्फ विवरण राखिएको छ है। 2009 साल भदौ 21 गते, 2030 सालमा पहिलो नागरिकता लिँदा कायम जन्ममिति, न्याय परिषदको कतिपय बुलेटिनमा यो जन्ममिति उल्लेख छ अरे। कतिपय भनेपछि कुन बुलेटिनमा थाहा छैन होइन, तर 2030 सालमा पहिलोपटक नागरिकता लिँदा कायम जन्ममिति रे।
ल हजुर,
तर त्यहाँ जन्ममिति कायम गरेको छैन, उहाँले के भन्छ वर्ष 21 भनेर मात्रै लेख्नु भएको रहेछ। हेर्नुहोस् है, अर्को इन्ट्रेस्टिङ कुरा, 2009 साल चैत्र 15 गते, 2028 साल जेठ 25 गते जारी स्थानान्तरण प्रमाणपत्रमा उल्लेखित उमेरको आधारमा हिसाब गर्दा कायम हुने जन्ममिति।
ल हेर्नु न, ऊ त निवारण गर्ने बाउ आमाले जन्ममिति।
कान्तिपुरले तोकेको छ जन्ममिति। ल हेर्नु नि यहाँ, यो स्थानान्तरणको प्रमाणपत्रमा उल्लेखित उमेरको आधारमा हिसाब गर्दा कायम हुने जन्ममिति रे।
हजुर, ल त गोपाल प्रसाद पराजुलीको बाउ आमाले जन्मायो नि, जन्ममिति त आमालाई थाहा हुन्छ नि, तर यो सबै कुरा कान्तिपुरले लेखिदिने, कान्तिपुरले लेखिदिए पछाडि त्यही जन्ममिति हुने।
अब अर्को हेर्नुहोस्
हेर्नुहोस्, अनि यसरी मान्छेलाई कोपमा पारेर चाहिँ तपाईँको उसले षड्यन्त्र गर्ने छ।
होइन, जो आधारमा भनेपछि अन्दाजमा मान्छेले जन्ममिति राखेर फेक डकुमेन्ट बनाएर होइन तपाईँको उनलाई यति खेद्यो यति खेद्यो, मान्छे आज पनि बिचरा उहाँ डिप फ्रस्ट्रेसनमा हुनुहुन्छ क्या। अब हेर्नुहोस् है, 2010 साल वैशाख 13 गते न्याय परिषदका विभिन्न बुलेटिन र कर्मचारी सञ्चय कोषको अभिलेखमा उल्लेखित जन्ममिति। अब यो कहाँ भयो भन्ने कुरा थाहा छैन, विभिन्न बुलेटिन भनेको चाहिँ कस्तो बुलेटिन हो थाहा छैन। अब यो कर्मचारी सञ्चय कोषमा चाहिँ के भएको हो त्यो बुझाएको छैन मैले। 2010 साल वैशाख 16 गते चाहिँ उहाँको एक्चुअल जन्ममिति रहेछ है।
हजुर
प्रमाणपत्रमा स्नातक तहमा उल्लेखित जन्ममिति भनेको छ।
हजुर,
न्याय परिषदले यही जन्ममितिलाई आधिकारिकता दिएको छ भनेको छ र उहाँले म जन्मेको यही दिन हो, मेरो आमाले भनेको यही दिन हो, मेरो नागरिकतामा यही दिन हो भन्नुभएको छ। तर यहाँ अर्को 2011 साल वैशाख 13 गते पनि भनेको छ, शिक्षा मन्त्रालयले जो जससँग सम्बन्धित छ भनी प्रवेशिका परीक्षा पास गरेको भनी लेखिदिएको प्रमाणपत्रमा उल्लेखित जन्ममितिले के त्यो एउटा हुन्छ नि to whom it may concern भनेर कहिलेकाहीँ त्यो लेखिदिन्छ नि, त्यो के अरे हाम्रो त्यो सर्टिफिकेट सँगसँगै एउटा दिन्छ क्या,
ल हेर्नुहोस् त, हो हो, त्यो चाहिन्छ, विदेश जाने विद्यार्थीको निम्ति त्यो चाहिन्छ होइन।
त्यो चाहिन्छ होइन। हो त्यसमा चाहिँ अनि यसरी मान्छेलाई खेदेको
ल हेर्नुहोस् त, अब यो स्रोतै छैन के, आधिकारिक के हो भन्ने पनि छैन।
होइन। अब विद्यालयले लेखिदिएको रे,
फलानु आधारमा लेखिएको सुनेको कुरा समेत क्या, फलानुले भनेको फलानु ठाउँबाट सुनेको।
उनले उल्लेख गरेको जन्ममितिको आधारमा हिसाब गर्दाखेरि कायम हुने जन्ममिति रे,
अनि अरूको सन्दर्भमा चाहिँ यस्तै खेद्ने मान्छेले आज यही कान्तिपुरले छाप्दै भयो हुन्थ्यो नि त।
उनको बारेमा छाप्दै हुँदैन त,
शिवजी साहु तेलीको नागरिकता नम्बरसम्म जुधेको कुरा, फलानु सेयर किन्दाको चाहिँ नागरिकता नम्बर, श्रीमतीको नागरिकता नम्बर प्रयोग गरेको, यो किन नलेखा,
कसरी प्रयोग भयो त्यो भन्नु त।
कसरी प्रयोग भयो, कहाँ कहाँ गुडुरी सेयर छ, कसरी सम्पत्ति यत्रो जोडियो, अनि अरबपति मिडियाको मालिक भन्ने, अनि कर्मचारीले किन तलब दिएन, श्रमिकको चाहिँ किन शोषण गर्यो, लेख्नु पर्दैन।
त्यति मात्रै हो र सर? भने दुईजना व्यक्ति, एकजनाको त म नाम लिन चाहन्न, अब उहाँ त यो देशकै सबभन्दा वरिष्ठ अधिवक्ता, म उहाँको नाम चाहिँ लिन्न, तर कैलाश शिरोहियाको त धेरै कुरा आयो। कैलाश शिरोहियाकै कान्तिपुरको करको विषयमा चाहिँ जब लोकमान सिंहले बोलायो नि, त्यस पछाडि लोकमान सिंह चाहिँ देश छोडेर भाग्नु पऱ्यो कि।
ल हेर्नुहोस् यस्तो छ परिस्थिति। अनि त्यस कारणले गर्दाखेरि यो अति भइसके पछाडि के कसैको जागिर खाइदिने, कसैलाई देश निकाला गरिदिने, हेर्नुहोस् है।
त्यस पछाडि लोकमान सिंह देश छोडेर क्यानाडा जानु पऱ्यो। मलाई त हिजोबाट सर बोल्नै डर लागिसक्यो।
अनि त्यस पछाडि चाहिँ कसैको चाहिँ तपाईँको चाहिँ यो के अरे महाभियोगमा चाहिँ सहयोग गरिदिने भइसके पछाडि अनि व्यवस्था ल्याइदिने रे, फेरि व्यवस्था पल्टाउन चाहिँ मेरो भूमिका छ भन्ने, यस्तो गरिसके पछाडि अति भएपछि यो खती भएको। हेर्नुहोस् अब यो चाहिँ इनफ is enough भयो क्या। अदालतमा यो किसिमको हस्तक्षेप एउटा मिडिया मालिकको इनफ is enough भइसके पछाडि अनि यो विस्फोटन भएको, विस्फोटन, यो माइन विस्फोटन भएको। हेर्नुहोस् कति सहने, सबैलाई नि सिद्ध्याइदिउँ भनेको छ, सोल्टीमा बोलाएको छ, सुमार्गीलाई सिद्ध्याइदिउँ भनेको छ, तँलाई मैले अब हाइज्याक गरेँ भनेको छ, 2 करोडले भनेको छ। हेर्नुहोस् है, हो उनले भनेको कुरा सामाजिक सञ्जालमा आएको छ नि त,
अब भने त हामीले सुनेनौँ, तर पनि आएका कुराहरू। तर सुन्नुहोस् न, अब डर कहाँ भयो भन्दाखेरि रवि विरुद्ध मुद्दा पर्यो। अब न्यायाधीशज्यूहरूले त कान्तिपुर हेर्नुहुन्छ नि त, प्रमाण हो नि त कान्तिपुर त।
होइन? अब यस्तो,
कान्तिपुरले फेक त्यो के भन्छ, कान्तिपुरले अडिट रिपोर्ट छाप्यो, माथिबाट जीबी राईबाट लिएको भनेन, अब त्यो प्रमाण भयो। गगन थापा त्यही बोकेर हिँडिरहेछन्, ऊ राजेन्द्र लिङ्गदेनले आज त्यही भने कान्तिपुरमा यत्रो प्रमाण आइसक्यो रे,
तर यस्तो रहेछ नि त, त्यो युगको अन्त्य भएछ युवराजजी। त्यो युगको अन्त्य भइसके पछाडि अनि यो युगको अन्त्य भएर रहेछ, ओह्रालो लगाएर रहेछ कान्तिपुरको साहु। जुन उनको युग थियो नि पहिलाको, उनी भन्थे अरे के टेबल ठटाएर कसैको हिम्मत छ मलाई एक सेकेन्ड लगेर जेलमा राख्ने भन्थे अरे के। हेर्नुहोस् ल, टेबल ठटाएर भन्थे अरे।
हो र?
हेर्नुहोस् बेलुका भएपछि तपाईँको चाहिँ प्याक खाइसके पछाडि सबैको अगाडि अनि अरू सबै थुरुरु हुन्थ्यो अरे। हुन पनि हो, सकेकै छैन, सबैलाई थाहा छ। त्यस पछाडि चाहिँ गोल्डन सेट दिनलाई तयार हुन पर्थ्यो अरे मान्छे। उनी कागज बनाएर बस्थे अरे, साइन गराउँथे अरे, कति पर्सेन्ट भयो।
अझ मैले त कतिपय सुने भने तपाईँले पनि, हामीले पनि धेरैचोटि आलोचना गऱ्यौँ चुडामणि शर्मा, चुडामणि शर्मालाई पनि यस्तै गरी नै खेदिएको हो भन्नुहुन्थ्यो कि।
अब त्यो धेरै कुरा हुनसक्छ यहाँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ विस्फोट भयो,
चुडामणि शर्माले वास्तविक तपाईँको किताब लेखेरै कमाएको पैसा हो उसले, उनको किताब पढे पछाडि हर कोही तपाईँको यो लोकसेवा पास हुन्थ्यो।
लोकसेवा पास हुन्छ त्यो चाहिँ हो। अब उनले 32 करोडको किताब बेचे भनेका छन् भन्न चाहिँ होइन,
तर सानो कुरा होइन नि त, यत्रो पुस्ताले लोकसेवा पास गरिसक्यो।
त्यो त यस्तो हो। त्यो चाहिँ के हो भन्दा हामीभन्दा अघिल्लो पुस्तादेखि अब आउने पुस्ताले पनि चुडामणि शर्माकै पढ्ने हो किताब चाहिँ एक है। तर किताबै बेचेर 32 करोड कमाए भन्ने कुरा कति सत्य, तर फाइल चाहिँ मैले सुनेको चाहिँ 147वटा फाइलमध्ये 43वटा फाइल खोल्दाखेरि चाहिँ तपाईँको फाइल खोल्ने मान्छे सातो भयो। हेर्नु
अनि बाँकी तपाईँ यता गर्नु न, कान्तिपुरले कर कति तिरेको छ भनेर हेर्नु खोज्दाखेरि के भयो लोकमान सिंह कार्कीको, अनि त्यहाँ त्यो फाइल पनि त पऱ्यो होला।
होइन, तपाईँ डराउनु भयो।
तपाईँ
कान्तिपुरमा छापिएको कुरा शम्भु थापाको मासिक चाहिँ तपाईँको चाहिँ आम्दानी 8,000 भनेर आएको थियो त्यहाँ कर तिरे अनुसार कान्तिपुरमा छापिएको। हेर्नुहोस् मैसँग छ होला त्यो कटिङ, हो कहाँ भौचर सौचर सबै राखेको छ त्यहाँ हिसाब गरेर, हो हिसाब गरेर राखेको छ फेरि त्यो अगाडि फ्रन्ट पेजमा, फ्रन्ट पेजमा आएको यो शम्भु थापा विषयमा 8,000 भनेर मासिक आम्दानी फ्रन्ट पेजमै आएको छ त, तपाईँको हिसाब किताब सहित आएको छ क्या, रवि लामिछाने जस्तै भौचर हानेर भने त्यसरी आयो।
शम्भु थापा र चाहिँ तपाईँ कान्तिपुरको हिसाब किताब होइन, अख्तियारमा बोलाएकै थियो अरे त। फ्रन्ट पेज है। अनि त्यो अनि कान्तिपुर बिजनेस कम्प्लेक्समा उनको त्यत्रो फ्ल्याट चाहिँ कसरी तिर्छन् त अनि?
हो त्यो कसरी तिर्छन्? फेरि त्यहाँ अर्को कुरा रहेछ, त्यो फ्ल्याट हो कि त्यो किनेको हो, अगाडिपट्टि कुमारी मन्दिर थियो, मन्दिरै छैन अरे अहिले, त्यो मन्दिर थियो अरे एउटा, हेर्नुहोस् राम मिष्टान्न भनेर अगाडि त्यहाँ मन्दिर थियो अरे होइन। गेट त मैले पनि देखाएको थिएँ भत्काउँदै गर्दाखेरि, त्यो छ कि छैन अहिले। त्यहाँ ठुला ठुला रुखहरू थियो सबै त्यो मासियो। हेर्नुहोस् है अगाडिपट्टिको एउटा व्यक्तिको प्राइभेट जग्गा रहेछ, मुद्दा लड्न पऱ्यो। हेर्नुहोस् मुद्दा लड्न पऱ्यो नि, बिचरा त्यो मान्छेले घर बनाउन नपाएर बल्ल बल्ल त्यो मान्छेले मुद्दा जितेर घर बनाएको छ अहिले अगाडिपट्टि उतापट्टि साइडमा।
अनि जित्छ त त्यो मुद्दा, ऊ त्यहाँ हेर्नु न, ऊ त्यो द्वारिकाको हेर्नु त बिचरा मान्छे रोइरहेछन्। त्यो के परिवार थियो, के परिवार हो त्यो?
अनि द्वारिकाको मान्छे उहाँ चाहिँ
सुवेदी परिवार कि के हो त्यो?
सुबजी कि दाल हो समथिङ के हो, हो ल हेर्नुहोस् मान्छे रुवावासी छ।
ए दाहाल परिवार हो क्या? रोइरहेछन्, तीन दाजुभाइले रोइरहेछन्।
ल हेर्नु त त्यत्रो 47-48 वर्ष भएर मुद्दा लड्न थालेको, कहिले टुङ्गिने हो त्यो। अनि यसरी चाहिँ तपाईँको चाहिँ गएर चाहिँ टाङ अडाउने रहेछ। अनि जनताको 36,000 मुद्दा हेर्न भ्याउँछ त अदालतले?
हेर्नुहोस् त कस्तो प्रभाव हुँदो रहेछ सर्वोच्चभित्र, कतिसम्मको हुँदो रहेछ चलखेल।
त्यो रातो पासपोर्टकै 40 चोटि पेसी सरेर त सर नि।
अनि ल हेर्नुहोस् त यस्तो हुँदो रहेछ नि त अदालत भनेको त। तर हामीले बल्ल थाहा पायौँ, हेर्नुहोस् सबै बोल्न थाले, कमसेकम ढिलै भए पनि बोल्दे, पूर्व प्रधान न्यायाधीशहरूले ढिलै भए पनि बोले, कतिपयले पर्दा पछाडि बोले, कतिपयले चाहिँ तपाईँ अगाडि आएर बोलिरहेछन्, कतिपयले चाहिँ तपाईँहरू बोलिदिनुहोस् न भनेर थुर्रो कामेर बोलिरहेछन्।
तर अब अझ इन्ट्रेस्टिङ के सुन्नु न मलाई, सुन्नु एउटा कुरा सर, अलिकति जोड्छु सर, यति जोड्छु सर, यति। गोविन्द केसीलाई, डाक्टर गोविन्द केसीलाई सम्मानै गर्थेँ कि म, उहाँलाई देख्यो भने सम्मानै गर्न मन लाग्छ अहिले पनि, म त्यति त भन्दिनँ। तर उहाँले नै सिटिङ तपाईँको चिफ जस्टिसलाई चाहिँ चोर डाँका फटा भन्नुभएको थियो, हत्यारा पनि भन्नुभएको छ अरे, चोर डाँका फटा हत्यारा समेत भन्नुभएको छ।
होइन उहाँले त सबैलाई भन्नुभएको छ, सबैलाई भन्नुभएको छ, उहाँले कसैलाई पनि बाँकी राख्नु भएको छैन।
र त्यही मुद्दा, त्यही अवहेलना मुद्दाको चाहिँ तपाईँको पछि त्यहाँ केही जजेसहरूले चाहिँ उनलाई उन्मुक्ति दिए, वाक स्वतन्त्रता भनेर।
ल हेर्नुहोस्,
तर डार्क फाइल्समा न्यायाधीश चाहिँ एउटा सेटिङमा बसेको भन्ने विषयमा चाहिँ अदालतको मानहानि भयो। त्यहाँ अदालतको मानहानि भएको थिएन त्यति बेला।
अनि प्रधान न्यायाधीशलाई चोर डाँका फटा भन्दाखेरि अहिले सर्वसाधारणले भन्यो भने के हुन्छ
अनि सेटिङ हान्न जाने न्यायाधीशलाई चाहिँ बोल्यो भने अदालतको मानहानि हुँदो रहेछ।
हो? ल हेर्नु त, जनता छोरछोरीले सम्मानित अदालत भनेर सुरु गर्नुपर्छ बोल्नलाई। हेर्नुहोस् है, सम्मानित अदालतको निर्णय स्वीकार्य छ भनेर बोल्नुपर्छ सुरुमा, नत्र अदालतको मानहानि हुन्छ।
अनि
हेर्नुहोस्, कुर्नु भएन।
उनीहरू झगडा,
तर उनले चाहिँ डाक्टर गोविन्द केसीले चाहिँ कुन शक्तिले उनलाई बोक्यो भन्ने कुरा हामीले प्रमाणित भइहाल्यो, छर्लङ्ग थाहा पायो नि हामीले।
ग्याङ्स अफ कान्तिपुर भन्ने कुरा को को रहेछ भने बुझ्नु भएन अहिले तपाईँ हेर्नुहोस् न।
ल हेर्नुहोस् त,
अब लिङ्गदेन त्यहाँ जोडिहाल्ने होइन, गगन थापा जोडिहाल्ने, गोविन्द केसी जोडिहाल्ने, ग्याङ्स अफ कान्तिपुर हेर्नु न को को रहेछन्, कसरी लिङ्गदेन
राजेन्द्र लिङ्गदेन ल हेर्नुहोस् त, कोही बाँकी रहेछ, माधव नेपाल, हेर्नुहोस् त, सबै विज्ञप्ति जारी गरेर। त्यति मात्रै हो र बुद्धिनारायण श्रेष्ठ समेत आज गएर त्यहाँ माइक समातेर कान्तिपुरको बुम समातेर कुर्लिया देख्दाखेरि चाहिँ म आजबाट चाहिँ तपाईँ आश्चर्यचकित भएँ।
ग्याङ्स अफ
यो देशको मान्छेहरू चिन्नलाई अझै धेरै बेर लाग्दो रहेछ।
तिनको त के कुरा गर्नु, भारतसँग हामीले सफ्टमा कुरा गर्नुपर्छ के अरे उहाँले भनेको शब्द मलाई अलिक बिर्सेँ होइन, तर हामीले मायालु भएर कुरा गर्नुपर्छ, हामी भिख माग्नुपर्छ भन्ने उहाँको आशय थियो क्या।
अब यस्तो
भारतसँग हाम्रो जमिन माग्नुको लागि भिख माग्नुपर्छ, हाम्रो हो भन्ने प्रमाणित उनीहरूले भनेको हो नि त, हाम्रो हो भन्ने प्रमाण छ भने त हाम्रो माग्ने हो नि।
अब अनि फेरि उनीहरूले फेरि त्यो चुच्चे नक्सा सहितको यति भूभाग भनेर फेरि आफैले पुस्तकमा राखेको फेरि। ल हेर्नुहोस् त,
सोभरेन्टी त तपाईँको भूभागले कन्ट्रोल हुँदैन क्या सर, आर्मीको साइजले पनि कन्ट्रोल हुँदैन।
हुँदैन,
गाजापट्टि आज मर्न तयार छन् तर सोभरेन्टी छोड्न तयार छैनन् क्या, हामी पनि छैनौँ नि त,
तयार छैनन् हो। त्यति शक्तिशाली देशको अगाडि पनि मरिरहेछन् तर छोड्न तयार छैनन् नि।
छैन नि,
बङ्करभित्र पानी हालिदिएको छ, पानीबाट चाहिँ पानीमा पनि उनीहरूले चाहिँ प्याक प्याक भएर नि मर्न चाहिँ लड्न तयार छन्। मान्छे खानै नपाएर कति मरिरहेछन् अहिले गाजापट्टिमा, खानै नपाएर तै पनि लडिरहेछन्, भोकको पेटमा लडिरहेछन्।
लडिरहेछन् तर के सोभरेन्टीको लागि लडिरहेछन् क्या।
हो, जसरी हाम्रा पुर्खाहरू लडे नि, 6 दिनसम्म पानी खान नपाएर 6 दिनको सुत्केरी बच्चालाई दुध चुसाउँदै लडे भनिन्थ्यो नि, त्यो इतिहास कमसेकम आजकोले चाहिँ तपाईँको बुझेन। हेर्नु त कस्तो, हेर्नु त,
त्यही बड्डाले हो नि त, त्यही बड्डाले हो भारतसँग चाहिँ हामीले भिख माग्नुपर्छ भन्ने आशयमा मसँग इन्टरभ्यू दिनुभएको छ उहाँले।
सुन्नु न कस्तो चाहिँ उहाँको चाहिँ अभिव्यक्ति यति चाहिँ तपाईँको चाहिँ विवादास्पद छ। उहाँले नै भन्नुभयो कुर्लिँदै, हेर्नुहोस् त्यो 372 चाहिँ वर्ग किलोमिटर नेपालकै हो, मेरै पुस्तकमा मैले छापेको छु, मैसँग छ नक्सा, लाइब्रेरी अफ कङ्ग्रेस र ब्रिटिस लाइब्रेरीमा गएर ल्याएको मैले, हेर्नुहोस् भनेर उनीहरूले भने। तर जब सिमानाको विवाद सुरु भयो नि, स्वाट्ट अमेरिका हान्ने बुढा, मलाई हैरान भयो अन्तर्वार्ता दिएर, अमेरिका हान्ने बुढा आउँदै आएनन्, हेर्नुहोस्।
उहाँ त प्रमाण खोज्नु गाह्रो त्यति बेला।
अनि अहिले आएर कैलाश प्रसाद शिरोहियाको सन्दर्भमा खम्बा भनेर उभिएर चाहिँ आजको अभिव्यक्ति सुन्नुभयो भने त कैलाश प्रसाद शिरोहियाले कति पालेको रहेछ मान्छे, हेर्नुहोस्, कति बौद्धिक वर्ग, कति लेखक, कति प्रोफेसरहरू, कति पत्रकार, कति मिडिया हाउसका चाहिँ तपाईँको चाहिँ मालिकहरू उनले पालेका रहेछन्। त्यति मात्र होइन, नारा लाउने समेत सडकमा जाने मान्छेलाई समेत उनले चाहिँ पालेका रहेछन्। दल त सिँगै दल पनि पालेका रहेछन्, हेर्नुहोस्, दलका दलैहरू पनि पालेका रहेछन्। आज सबै कुरा पारदर्शी भयो। यो ढिलो चाँडो आउनुपर्ने थियो, आज नेपाली जनता क्लियर भए। कलाकारै पालेको रहेछ, हेर्नु त, कलाकारै, हेर्नुहोस् त कस्तो पहुँच।
पहुँच कहाँ रहन्छ क्या कैलाश शिरोहियाको हेर्नुहोस् त, सर्वोच्चमा भने सर्वोच्चमा होइन, तपाईँको बालुवाटारमा भने बालुवाटारमा, हरेक ठाउँमा पहुँच क्या, कस्तो पहुँच होला त हेर्नुहोस् त।
अब त्यही त, अब यो हो, त्यही भएर यिनीहरूले के गरे भन्दा आफ्नो काल आफैले पल्काए क्या।
राज्यको शक्तिशाली बन्न त
हेर्नुहोस्, पहिला चाहिँ तपाईँको चाहिँ ल्याइहाले, ल्याएर सँगै बसेर उस्की खाइदिए, उस्की खाइदिए, उसले मनपेट बुझ्यो, अनि त्यसले थर्काउन थाल्यो, खाएको ताला थर्काउन थाल्यो।
होइन तर होइन कैलाश शिरोहियालाई अदालत छिराएको फेरि प्रधान न्यायाधीश ज्यूले नै हो रे पूर्व छिराउने चाहिँ जिउँदैछन् फेरि।
हेर्नुहोस्, ल हेर्नुहोस् त, अहिले जिउँदै छ, अहिले जिउँदै हुनुहुन्छ उहाँ पनि। हेर्नुहोस्, कतिपयको अवस्था चाहिँ के छ त्यो अब नभनौँ, अहिले हामी सबैको स्वास्थ्यलाई अब कामना गरौँ होइन। तर हेर्नुहोस् त, अदालत छिराएर सम्पूर्ण अदालतको चाहिँ काम कारबाहीमा प्रभावित गर्नको निमित्त राखेर डेस्क राखेर भन्ने शब्द प्रयोग गर्नुभयो।
फेरि कस्तो भने नेपाली प्रविधि क्या, तपाईँको नेपालको चाहिँ भ्यागुताहरूको कम्पिटिसन थियो अरे, अरूको सरी संसारभरिको भ्यागुताहरूको कम्पिटिसन थियो अरे क्या।
हेर्नुहोस्,
सबै देशको भ्यागुता चाहिँ फुट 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 बक्साबाट बाहिर आयो, नेपालको त निस्किँदै निस्किँदैन। किन निस्किँदैन भनेको एउटाले अर्काको खुट्टा तान्ने, अर्कोले अर्को खुट्टा तान्ने के।
खुट्टा तान्दा तान्दा हो
न्यायालयभित्र कैलाश शिरोहियालाई किन प्रवेश गराइयो अरे भन्दाखेरि तपाईँको अरू लाइनमा भएका न्यायाधीशज्यूहरूलाई सिद्ध्याउनको लागि प्रवेश गराइयो अरे कि।
यो यस्तो नेपालको प्रवृत्ति एउटा हाबी भयो कि पालो नकुर्ने।
तपाईँ हेर्नुहोस् न, हेर्दै जानु को को कसरी सिद्धे होइन, एउटै ट्रेन्ड छ क्या।
ल हेर्नुहोस् त, पालो नकुर्ने जसलाई पनि के हुन्छ, पालो मिचेर चाहिँ आफू प्रधान न्यायाधीश हुनपर्ने। हेर्नुहोस्, विश्वराज पोखरेलको एउटा अन्तर्वार्ता हेर्नु नि तपाईँले, अरू प्रहरी चाहिँ तपाईँको चाहिँ आइजिपी भन्दा उनी 18 महिना सिनियर रे, प्रहरीका 4वटै विभागको प्रमुख भएर काम गरिसकेको रे। तर शेरबहादुर देउवाको मान्छे हुँ भन्ने मान्छेले 7 करोड माग्यो रे। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि 7 करोड शेरबहादुर देउवाजीको मार्फत आएको म भनेर 7 करोड पैसा माग्यो, तपाईँ हुने कि नहुने आइजिपी भनिसके पछाडि उनले 7 करोड होइन 7,000 नै दिन्न म भनिसके पछाडि मेरो चाहिँ तपाईँको चाहिँ पालो मिच्यो।
ए
ल हेर्नुहोस्, अनि जो पालो मिच्नको निमित्त तयार भएको छ नि उसले कति बुझायो होला, हिसाब गर्नुहोस् है।
हो त बिचरा त्यही हो। प्रहरीमा
7 करोड त पालोवालाले तिर्ने भयो, तिर्न पर्ने भयो।
त्यो त ब्युरोक्रेसीमा त्यही भएर चाहिँ घुसाइयो होइन, ब्युरोक्रेसीमा पनि समकक्षीहरूलाई सिद्ध्याउनको लागि त्यसै गरी घुसाइने, प्रहरीमा त्यसै गरी घुसाइने, अदालतमा त्यसै गरी घुसाइने, अनि भाले पल्टिने को हो भन्दा कान्तिपुर
ल हेर्नुहोस्, अनि घुसाइने, अनि कसरी चाहिँ कान्तिपुर भाले पल्टिने। अनि के हुने भन्दा चाहिँ तपाईँको चाहिँ अनि पालो मिचेर गएर अनि ठुलो कुरा गरेर चाहिँ भोलि के हुन्छ, यिनीहरूको पनि परिस्थिति त्यही त हुन्छ नि, एउटा न एउटा त निकालिहाल्छन्। अब सबै चाहिँ जिउँदो भएर निस्के। हेर्नुहोस्, सर्वेन्द्रहरू बोल्न थाले, नवराज सिलवालहरू बोल्न थाले, विश्वराज पोखरेलहरू बोल्न थाले, अरूहरू बोल्छन् होइन, बोल्दै जान्छन्। त्यस पछाडि यिनीहरू सबै धोती खोलिँदैन। त्यस कारण यो धोती खोलाखोलको काम कसैले पनि गर्नु हुँदैन। कमसेकम एउटा नजिर के स्थापित भयो भन्दा जनताले थाहा पाउनुपर्ने कुरा थाहा पाए, त्यो पनि क्लियरली थाहा पाए र सबैले बोल्न थाले।
एउटा पीडित त
र अबको चाहिँ तपाईँको चाहिँ होइन पुस्तालाई चाहिँ कमसेकम के थाहा हुने भयो भन्दा अदालतभित्रको चाहिँ यो भ्रष्ट प्रवृत्ति, ब्युरोक्राटको भ्रष्ट प्रवृत्ति, प्रहरी प्रशासनको त्यो किसिमको प्रवृत्ति, धन धन सेनालाई पनि छोइसकेका थिए यिनीहरूले। हेर्नुहोस्, रुकमाङ्गत कट्यालको चाहिँ समयतिर सेनालाई पनि छोइसकेका थिए, अर्को चाहिँ छत्रमान सिंह गुरुङको समयमा पनि सेनालाई पनि छोइसकेका थिए। धन्न सेनाले टेरेन है, बरु जागिर खाइदियो प्रधानमन्त्रीको, तर टेरेन सेनाले चाहिँ होइन भने यिनीहरू सबै लथालिङ्ग पार्न खोजेका थिए। जहाँ पनि आफ्नै चाहिने, हाम्रो चाहिने, राम्रो नचाहिने, कि म हुनपर्ने कि मेरो हुनपर्ने, पैसा नभई कामै नगर्ने। हेर्नुहोस्, मेयरको पद बेच्ने, सांसदको पद बेच्ने, मन्त्री पद बेच्ने, के बेच्न पाइन्छ क्या? अनि मान्छे बेच्नु फेरि डलरमा। हेर्नुहोस् त, अनि फेरि के गर्ने भन्दा ठुलो कुरा गर्ने, मैले 50,000मा किनेको, ल हेर्नुहोस् त, अनि छोराको नाममा 73 रोपनी जग्गा, हेर्नुहोस्, अब दाइजो आएको भन्नु बेर छैन।
साँच्ची ऋषि, त्यो ऋषि धमलाको पनि कुरा आएर रहेछ क्या, कता पठाइदिन्छु भनेर चाहिँ पैसा ठगेको भन्ने कुरा आयो होइन। अनि पछि दियोपोस्ट.com साथीले चाहिँ फोन गरेर सोध्नुभएछ, होइन मैले त सहयोग गरिदिएको हो, साथीभाइहरू हो, चिनजानको मान्छे, मैले सहयोग गरिदिएको भन्नुभएछ उहाँले होइन। अब बिचरा त्यो के अरे टोपबहादुर रायमाझीले सहयोग गरिदिएको नि, त्यो हिँड्दै करोडतिर जानुभन्दा बरु उडेर जाऊ भनेर सहयोग गरिदियो हो नि, तिनीलाई चाहिँ किन थुने त
त्यो लेखा छ टोपबहादुर रायमाझीले टेकनाथ रिजाललाई प्रधानमन्त्री भाटा प्रचण्ड भाटा पुर्याउनलाई सहयोग गर्दै भनेर लेखाएको छ। त्यो हेर्नुहोस्, सहयोग गर्दै मान्छे जेलमा जाँदो रहेछ नि त, अनि यता पनि सहयोगमा, ल हेर्नुहोस् त, यता पनि सहयोग रे।
सहयोग गरेको
हेर्नुहोस् त, अब के भयो यो? हेर्नुहोस्, आधिकारिक कुरा त आएको छैन।
कति उफ्रेका फेरि गृहमन्त्रीको कति सम्पत्ति त्यहाँ अघि सुन्दै हुनुहुन्छ,
अब के गर्नु पऱ्यो भने को को ठगिएका हुन् हो, अब जो भए पनि को ठगिएको मान्छेले चाहिँ अब चाहिँ उजुरी दिन पर्यो। हेर्नुहोस्, अब हामीले अहिले बोल्न मिल्दैन, तर हो अब यस्तो छ, अब
किन मिल्दैन? यिनले पनि त कहाँबाट कमाए यत्रो पैसा भने, यिनको साम्राज्य कहाँबाट आयो? यिनले कमाएर पत्रिका बेचेर कमाए यिनले, कान्तिपुरले त पत्रिका बेचेर कमाए।
ठिक यो अब ठिक छ, अब यो के हो, अब दियो पोस्टले लेखे अनुसार अरू 12 जनाको भन्ने छ।
सुन्नु न, तपाईँ सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, यो देशमा विजय कुमार पाण्डे सिनियर जर्नलिस्ट हो नि, भूषण दाहाल सिनियर जर्नलिस्ट हो नि, मान्नुहुन्छ नि?
हेर्नुहोस्, हो
टिकाराम यात्री तपाईँको हाम्रो राजेन्द्र बानिया त अझ पछाडिको हुनुहुन्छ होला होइन, तर उहाँहरूको टेलिभिजन खोइ सर,
पछाडि आएका हो, राम्रो गाडी छैन के भन्नुहुन्छ तपाईँ?
उहाँहरूको टेलिभिजन खोइ?
राम्रो गाडी छैन क्या हो।
अनि ऋषि धमलाको टेलिभिजन कहाँबाट आयो त?
अब त्यो के हो, यसको पनि चाहिँ छानबिन चाहिँ हुनपर्छ। राज्य छ, राज्य चाहिँ कानुन हो त्यो हो र देख्नु भएन त्यहाँ कराएको यति तोला सुन, यत्रो पनि जग्गा है श्रीमतीको नाममा।
अनि रविलाई खालि सहकारी ठग सहकारी ठग भनेको छन्, यति तोला छैन।
ल के भयो
अनि आफूले चाहिँ दुई दुईजनालाई सुन किन्दा त थाहा होला नि, याद होला कि बिल त छ अनलाइनमा, के बिल अनलाइनमै छ, अझै पनि छ त, सेभ गरेर राखेको छु मैले।
अब हो, अब के हो कसो ठिक छ, अब के हो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब व्यक्तिको व्यक्तिगत जीवन भन्दा पनि हामीले
होइन, तिजमा उहाँले किनिदिएको दुईवटा बिल मैले सेभ गरेर राखेको छु।
अब त्यो कुरा भन्दा पनि हामीले के गर्न पर्यो भन्दा अब अनलाइनमा आयो यो कुरा,
तर सधैँ एउटै मान्छेलाई मैले कहिले उहाँलाई के भन्छ कहिले पेलेको थिएन। हामी त ऋषि दाजु ऋषि दाजु भन्ने पछाडि लाग्थ्यौँ।
अनलाइनमा यो कुरा आयो। मलाई पनि तराईबाट एकजनाले फोन गरे, हेर्नुहोस् है 15 लाखको कुरा गरे उनले, तराईबाट एकजनाले फोन गरेर हेर्नुहोस् भनिदिनु पऱ्यो भने अब मैले के भनेको छु भन्दा तपाईँले गरेको व्यवहार हिजो चाहिँ हामीलाई सोधेर गरेको पनि होइन, अब जाने भए तपाईँको जाने ठाउँ भनेको प्रहरी प्रशासन हो।
तर रविलाई कति खेद्यो भने कि त्यो धमलाले
तपाईँ प्रहरी प्रशासनमा जानु न, तपाईँको प्राप्त भइहाल्छ नि, र प्रमाण राख्नुहोस्, प्रमाण छ भने त्यो सबै पाउनुहुन्छ भनिसके पछाडि अब दियो पोस्टले पनि लेखेको छ क्यानाडा पठाइदिन्छु भनेर 12 जनाको 20 लाखको दरले भनेको छ,
चेकै ऊ त्यो दिएको चेक आएन,
आयो हेर्नुहोस् भौचरै आयो, अनि रिफन्डको निमित्त लेखिदिएको चेकै आयो, डेट लेखेर आयो कि आएन भन्नुहोस् त।
साट्या छैन अरे बिचरा।
अनि हेर्नुहोस् अब खातामा पैसै रहन्छ, हेर्नुहोस् चेक मात्रै दिएर रहेछ।
अझै फेरि उहाँ त होइन, कसैलाई त्यति धेरै पनि उछाल्न हुँदैन क्या।
त्यस कारणले गर्दाखेरि अब सबैको हेर्नुहोस्, अब सबैको पालो आयो क्या, जेठो भाइबाट सुरु भएको छ हेर्नुहोस्। अब यहाँ माइलो साइलो ठाइलो राइलो के के हो अन्तरे, ल हेर्नुहोस् त कसरी चाहिँ मान्छे कति पीडामा रहेछ क्या, हेर्नुहोस् कति पीडामा रहेछ र मान्छे मध्यरातमा आएर पत्रकार सम्मेलन गरेर चाहिँ बोल्न पर्ने परिस्थिति भयो हेर्नुहोस् त।
होइन, सञ्चारकर्मीकै विषयमा चाहिँ नबोलाउँ नबोलाउँ जस्तो लाग्थ्यो क्या मलाई चाहिँ होइन। तर उहाँहरू कति कति रविलाई खेद्न सक्यो क्या उहाँ,
त्यही पनि राति नै फेरि अर्को पत्रकार सम्मेलन गरेर उनले फेरि होइन मेरो दाई भन्न थालिहाले, फेरि यस्तो छ नेपाली भेडाहरूको ठाउँ, बोल्न गाह्रो छ नि फेरि यिनीहरूको विषयमा पनि।
गाह्रो गाह्रो छ। अब फसेको पैसा दिन्छु भनेपछि होला जस्तो लाग्छ कि लाग्ने मान्छेलाई आश हुन्छ नि।
अनि कस्तो कुराहरू हुन्छ। अब बेलुका अब दिउँसो त्यस्तो पत्रकार सम्मेलन छ, बेलुका अर्को पत्रकार सम्मेलन गर्दै बोलिन कति गाह्रो भयो भन्नुहोस् त। मानहानिको मुद्दा लाग्यो भने डर, उनीहरू मिलिसक्यो हेर्नुहोस् है, अनि हाल्ला भने डर, हेर्नुहोस् रातारात धम्की आयो भन्ने कुरा छ, हेर्नुहोस् ल हेर्नुहोस् त फलाना नम्बरबाट भनेर नम्बरै हालेका छन् उनले।
अब मिडियालाई उहाँ मुद्दा हाल्ला पनि डर हो त, हो त,
त्यसले गर्दा कसैले पनि यसरी चाहिँ तपाईँको चाहिँ धन्दा एउटा कर्म एउटा गर्ने, फेरि अर्कालाई खुइल्याउन खोज्ने, आफू चाहिँ पुरै खुइलिसकेको छ, नाङ्गो भुतुङ्गो भइसकेको छ हेर्नुहोस्। त्यो चाहिँ हनुमान कट्टी नै खोलिसकेको छ, आफ्नो थाहा छैन, अनि अरूलाई चाहिँ तपाईँको यस्तो उस्तो भनेर चाहिँ तपाईँको लखडिरहेछ। अब हेर्नु होला सबैको पालो आउँछ, कसको आउँछ, सबैको पालो आउँछ, सबैको फाइल खोल्छ। रवि लामिछाने यति शक्तिशाली भएर प्रचण्ड केपी ओली लत्रिन खोज्दा पनि नलत्रेर हेर्नुहोस् खल्दीमा राजीनामा पत्र बोकेर हिँडेका छन् रवि लामिछानेलाई।
हो र।
खल्दीमा मिति नलेख्न छोडेर, मितिको कोलम छोडेर खल्दीमा राजीनामा पत्र बोकेर हिँडेका छन्। दायाँ तपाईँहरूले गर्नुभयो भने मेरो काम कारवाहीमा एक घन्टाभित्र म राजीनामा बुझाउन आउँछु भनेर उनी खल्दीमा राजीनामा पत्र हालेर हिँडेका छन् अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यिनीहरूले रवि लामिछानेलाई चान्चुने सम्झेर हिजो आएको यिनीहरूलाई के थाहा छ प्रशासनिक कुरा होइन, हाम्रो सेटिङ भत्काउन खोज्ने भनेर चाहिँ तपाईँको धारे हात लाउँछन् भने यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ बाछोले लहट्छ, बाछोले हेर्नुहोस् ओह्रालो लागेको मृगलाई बाछोले लहट्छ।
हेर्नु सर,
अब यिनीहरूको त्यही लहटाएको दिन सुरु भयो।
रातो पार्टीले आज एउटा ऊ हालेको रहेछ कि सर, हेर्नुहोस् न, काठमाडौँको ताचल स्थित 5 तारे होटेल सोल्टीले अदालतको आदेश अटेर गर्दै 3 रोपनी सरकारी जग्गा कब्जा गरिरहेको सुन्दा कस्तो लाग्यो भनेर पोल हालेर रहेछ कि सर। हेर्नुहोस् त सर,
यो के हो भन्दा खाना बाँकी कसैले पनि छैन। उता तारा गाउँले खाछ, यता सोल्टीले खाएर चाहिँ नयाँ कुरा आयो।
3 रोपनी
3 रोपनी सानो चिज हो र, सोल्टी मुडको चाहिँ 3 रोपनी भने ताचलको 3 रोपनी भने कति हो, कति करोड ल हेर्नु त, कति करोडको जग्गा हेर्नुहोस् कसरी सेटिङ यो।
आनाको करोड होइन, मिनिमम करोड।
बाल मन्दिर खाए भागा भाग छ, बाल बाँसबारी खाए भागा भाग छ, हेर्नुहोस् ऊ टिकापुर खाइरहेछन् भागा भाग, अन्त कहाँ कहाँ खाने हो हेर्नुहोस्। उता चाहिँ त वीरगन्जतिर चाहिँ घाटै खाए, मान्छे बोल्ने घाटै खाए भन्छन् हेर्नुहोस्। त्यहाँदेखि यिनीहरूले केही पनि बाँकी राख्दैन। यो पशुपतिको जग्गाको भित्रको चाहिँ कुरा चाहिँ के हो, यो पनि यिनीहरूले खाइसक्यो किन, यो पनि चाहिँ अनुसन्धान गर्नुपर्छ है। भित्र त खाइसक्यो नि हुनसक्छ, धर्मशालाबाट छिरेर उता पूजाशालातिर जाला फेरि यिनीहरू,
अनि उहाँ तपाईँको 21 रोपनी छोडेर चाहिँ हालसाली गर्नु खोजेको त।
अनि प्रार्थनाशालातिर जान्छ यिनीहरू। खानाको लागि यो धर्मशालाबाट सुरु गरेको हेर्नुहोस्। अब त्यो रोड पारी क्रस गरेपछि पशुपति आइहाल्यो नि, रोड वारी रिङ रोडभित्र धर्मशाला, रिङ रोड बाहिर पशुपति, हेर्नुहोस् त्यो खानालाई हो नि त्यहाँ छिरेको। अब दिउँसै चाहिँ तपाईँको नारायणभित्र छिर्नेले पशुपति बाँकी राख्ला, यिनीहरूले केही पनि बाँकी राख्दैन। खाना जन्मेकाहरू हो, खाओ, तर तिम्रो चाहिँ तपाईँको चाहिँ अब सजाय चाहिँ पाउने दिनको चाहिँ नजिक नजिक आइसक्यो हेर्नुहोस्। अब चाहिँ तिमीहरू बाँच्न पाउँदैन हेर्नुहोस्, कि देश छोडेर भाग्नुपर्ने हुन्छ कि भने चाहिँ तपाईँको चाहिँ तिमी जेलको यात्रा तय गर्नुपर्ने हुन्छ। 82 वर्षको उमेरमा सलान पानी झुन्ड्याउँदै अस्ति त्यो देख्नु पर्ने बाँसबारीवाला एकजना त्यति बेलाको डाइरेक्टर 82 वर्षको उमेरमा जानु परेको जेल,
ए अँ
82 वर्ष उमेरमा हेर्नुहोस्। 1000 खाने त 4 तला माथिबाट हाम फाल्न परेको छ, 1.5 लाख 2 लाख खाने उहाँ अस्ति झुन्डेर मर्नु पऱ्यो पीडा खप्न नसकेर।
तिमी अर्बौँ अर्ब हान्ने चाहिँ बाँच्छौ भने 84मा 2/3 त आओस् न, बहुमतको सरकार होस् न, अनि तिमीहरूको चाहिँ तपाईँको हाड छाला हुन्छ क्या, भाग रे भाग हुन्छ। हेर्नुहोस्, उपत्यका छोड्ने मात्रै होइन, देशै छोड्नुपर्ने स्थिति हुन्छ। त्यति बेला तिम्रो सम्पत्तिले के काम लाग्छ? अहिले स्विस ब्याङ्कमा लगेर राखेको पैसा जस्तै हुन्छ, न खान मिल्नु न ल्याउन मिल्नु। हेर्नुहोस् त कति गाह्रो, न कति गाह्रो रहेछ, त्यस्तो गाह्रो ठाउँमा लगेर पैसा राख्ने हो देश ठगेर, जनता ठगेर, अनि जनतालाई चाहिँ करदाता र मतदाता बनाउने मात्रै। तिम्रो एक एक हिसाब हुन्छ, अब पाइ पाइ हिसाब हुन्छ। किन भन्दा अब रवि लामिछाने आइसके, बालेन शाह आउँदैछ, तिम्रो ठेगान लाग्छ।
हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।